नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल बङ्गलादेशसँग पराजित भए लगत्तै नेपाली टिमको तस्बिर फेसबुकमा सेयर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लेख्नुभयो, साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि जित्न नसके पनि नेपाली खेलाडीले उत्कृष्ट खेले। हाम्रो मेहनत अब अर्को खेल जित्ने गरी हुनेछ। धन्यवाद नेपाली टोली। सरसर्ती पढ्दा प्रधानमन्त्री ओलीको यो स्ट्याटसमा त्यस्तो गलत केही पनि छैन। थप मेहनतका साथ अर्को पटक उपाधि प्राप्त गर्नेछौँ भनिएको छ। अर्थात् यसमा सरकारले पनि थप मेहनत गर्ने आशय पनि प्रधानमन्त्रीको स्ट्याटसमा झल्किन्छ। तर पुरै देशको ध्यान फुटबलमा गएको बेला लोक रिझाइका लागि मिठा कुरा लेख्नु र साँच्चीकैको मेहनत गरेर एक स्तरीय फुटबल टिम तयार पार्नु बीच त्यति नै फरक छ जति फरक प्रधानमन्त्रीको बालकोटे घर र बालुवाटारे क्वार्टर बीच हुन्छ। सामान्य फुटबल प्रेमीले नेपाली फुटबलको स्तर माथि उठोस् भन्ने कामना गर्नु बिल्कुल सामान्य कुरा हो, तर देशका कार्यकारी प्रमुखलाई यस्तो कामना गर्ने छुट हुँदैन। सायद यही भएर यसपटक प्रधानमन्त्रीले थप मेहनत गरिनेछ भनेर लेख्नुभयो। अब प्रश्न के उठ्छ भने प्रधानमन्त्रीले फुटबलको विकासका लागि ठोस पहल गर्लान्? आउनुहोस् यसबारे आज चर्चा गरौँ। नेपाली खेलकुदको विकास गर्न सुरुमै राष्ट्रिय खेलकुद परिषदमा योग्यतम व्यक्तिलाई बिना स्वार्थ प्रष्ट टीओआर सहित पठाउनुपर्छ। परिषदको सदस्य सचिवका रूपमा नियुक्त हुने व्यक्ति कुन पार्टीको, कुन रङको, कुन क्षेत्रको भनेर एउटा सिसामा मार्क्सवाद, अर्को सिसामा लेनिनवाद लेखिएको चस्माबाट हेरेको भरमा गर्नु हुँदैन। सदस्य सचिवका रूपमा नियुक्त भएको व्यक्तिले तोकिएको काम तोकिएको समयमा पुरा गर्न नसक्दा तत्कालै बर्खास्त गरेर अर्को व्यक्तिलाई ल्याइनुपर्छ। यही प्रकारले एन्फाको अध्यक्ष हुने व्यक्ति त्यस्तो छानिनुपर्छ जसले सबै लिग डिभिजन समयमा गराउन सकोस्, एन्फा एकाडेमीलाई ट्यालेन्ट हन्टको स्वच्छ केन्द्रको रूपमा विकास गर्न सकोस्। अब खेलकुदमा प्रवेश गर्ने राजनीतिबारे पनि छोटो कुरा गरिहाल्छु। कुनै समय माओवादीको सरकार हुँदा फिल्ममा खलनायकको भूमिकामा रमाइरहेका युवराज लामालाई त्यहाँ लगेर राखियो। एमालेको प्रभाव रहेको बेला जीवनराम श्रेष्ठ नामका नेतालाई त्यहाँ जागिर खुवाइयो। अहिले माओवादी केन्द्रको बागमती प्रदेश कमिटीका सदस्य वा भनौँ माओवादी कार्यकर्ता टङ्कलाल घिसिङलाई राखेपामा जागिर दिइएको छ। खेलकुदका जति पनि सङ्घहरू छन् ती सबै राजनीतिक दलको कब्जामा छन्। प्रश्न कार्यकर्ताहरूले खेलकुद कब्जा गरे भन्ने होइन दर्शकबिन, प्रश्न यो हो कि यिनीहरूले खेल क्षेत्रलाई चलखेलको मैदान बनाए। यिनीहरूबाट नेपाली खेलकुदको विकास गर्न सकिँदैन भन्ने पुष्टि नै भइसक्यो। निकम्माहरू नियुक्त भएर जाँदा पनि उनीहरूलाई हटाउन सरकार तयार हुँदैन, किनभने कतिपयले त सामदामले नै किनेर यो नियुक्ति लिएका हुन्छन् भनेर भन्ने गरिन्छ। जब कुनै पद खरिद गरेर लिइन्छ भने खरिदकर्ताको त अधिकार नै हुन्छ कि त्यो लगानी उठाउने। यस्तो बेलामा लगानी उठाउनु कि खेलको विकास गर्छु भनेर भन्नु वास्तवमा यसरी नियुक्त पत्र लिनेहरूलाई पनि गाह्रै छ दर्शकबिन। खास गरी राजनीतिक दलहरूले खेलकुदको जिम्मेवारी प्रोफेसनलहरूलाई होइन आफ्ना कार्यकर्ताहरूलाई दिने गरेका छन्। कार्यकर्ताले गर्न जानेको भनेको राजनीति हो, उनीहरूले राजनीति नै गर्छन्। राजनीति गर्दा गर्दै आफ्नो कार्यकाल समाप्त भएपछि मात्रै उनीहरूलाई थाहा हुन्छ कि ए खेलकुदमा त नेपाल पछि पो परेको रहेछ भन्ने। फुटबलको विकास गर्ने भनेर एन्फा अर्थात् अखिल नेपाल फुटबल सङ्घ छ, तर दुर्भाग्यको कुरा यो छ कि यसले आफ्ना ए, बी र सी डिभिजन लिग पनि सञ्चालन गर्ने सामर्थ्य राख्दैन। यस्तो असक्षम संस्था र संस्थाका असक्षम पदाधिकारीहरूलाई काम गर्न नसकेको भनेर किक हानेर कुनै पनि मन्त्री प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैनन्। अर्जेन्टिनामा जन्मेका लियोनल मेस्सीको प्रतिभा चिनेर स्पेनको बार्सिलोना फुटबल क्लबले उनलाई 13 वर्षकै उमेरमा आफ्नो एकाडेमीमा अनुबन्ध गरेको थियो। कुनै पनि खेलको विकास गर्ने हो भने पहिलो काम नै ट्यालेन्ट हन्ट हो। यो विद्यालयबाटै सुरु गरिनुपर्छ। त्यसपछि एन्फाले आफ्ना सबै डिभिजन लिगहरू नियमित गर्नुपर्छ। नियमित प्रतिस्पर्धा भइरहँदा क्षमतावान खेलाडीहरू प्रस्फुटित भएर आइहाल्छन्। यस्ता प्रतिभाशाली छानेर उनीहरूलाई निखार्न खास काम गर्नुपर्छ, जस्तो कि नियमित अभ्यास, फिजिकल फिटनेस, पोषण, सिप विकास, टिम केमिस्ट्री, रणनीति, लक्ष्य निर्धारण, कुशल प्रशिक्षक र उत्प्रेरणा। सारमा भन्ने हो भने फुटबल वा अन्य खेल विकासका लागि दुनियाँमा यीभन्दा खास धेरै उपायहरूको खोजी भइसकेको छैन। तर के प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को पटक थप मेहनत गरिनेछ भनेर लेखे झैँ उहाँ खेल क्षेत्र प्रोफेसनलहरूको हातमा दिन तयार हुनुहुन्छ? लिगका लागि खेल सञ्चालन गर्न नसक्नेहरूलाई किक आउट गर्न सक्नुहुन्छ? यो प्रश्नको जवाफ अति सरल छ, किनभने फुटबलको विकासका लागि नगरी नहुने यी काम गर्नका लागि प्रधानमन्त्री तयार हुनुहुन्न।
यसअघिका प्रधानमन्त्रीहरू पनि तयार भएनन्, तर अहिले लोक रिझाइका लागि उहाँले थप मेहनत गरिनेछ भनेर फेसबुकमा लेख्नुभयो। खेलाडीले मैदानमा मेहनत गर्छन्, प्रधानमन्त्रीले योग्य मान्छे, काम फत्ते गर्ने मान्छे, पार्टी राजनीति नेता खुसी पार्ने होइन, रिजल्ट दिने मान्छे खोजेर खेल क्षेत्र जिम्मा दिन मेहनत गर्नुपर्ने हुन्छ। म यो ग्यारेन्टी अहिले यही गर्छु कि हाम्रा देशका प्रधानमन्त्री यसो गर्न तयार हुनुहुन्न, किनभने उहाँहरूलाई खेलको विकास होइन, कार्यकर्ताको जागिरको सुनिश्चितता बढी प्यारो हुने गर्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको एपिसोडलाई हामीले तिहार विशेष एपिसोडका रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। खास गरी कुनै बेला नेपालमा 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। 73 सालको लक्ष्मी पूजामा काठमाडौँ उपत्यकामा बिजुली कटौती भएन। धेरैले ठाने उद्योग कल कारखाना बन्द भएकाले विद्युत कटेन, तर कुरा त्यस्तो थिएन दर्शकबिन। त्यो बेला भारतबाट आयात भएको बिजुली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको कुशल व्यवस्थापनले उपत्यकामा विद्युत कटौती भएको थिएन। त्यस यताका सबै तिहार उज्यालो नै रहे। संयोगले 73 सालका विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक अहिले पनि प्राधिकरणमै हुनुहुन्छ र अपार जलस्रोतको धनी देश भएर पनि अध्यारोमा बाँच्नुपर्ने नेपालीका दिन अहिले फेरिएका छन्। कम्तीमा विद्युत विकासमा मुलुकले केही काम गरेको छ। नेपालीहरूको बिजुली बेचेर धनी हुने सपना पनि छ, तर यो कुरा त्यति सजिलो चाहिँ देखिँदैन, किनभने बिजुलीको बजार भएर पनि बिक्री गर्न कैयन झन्झटहरू छन्। बिजुलीको कुरा गर्दा मामिला र प्रसङ्ग धेरै छन्, तर समसामयिक विषयवस्तुलाई नछुटाइकन समय रहेसम्म अन्य प्रसङ्गमा पनि हामी अन्तरङ्ग कुराकानी गर्न आज हामीले खास गरी सीधा कुरा जनतासँगको यो विशेष श्रृङ्खलामा अतिथिका रूपमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई स्टुडियोमा निम्त्याएका छौँ। कुलमान सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त हामी 2073 सालको लक्ष्मी पूजाको कुरा गरौँ। यही दिन बिजुलीको उच्च माग पुरा गर्न तपाईँ सफल हुनुभएको थियो र आज हामी 81 सालको लक्ष्मी पूजाको दिन तपाईँसँग यो संवाद गर्दैछौँ। छोटोमा त्यो दिनको तपाईँको व्यस्तता, तनाव कस्तो थियो र आज 8 वर्षपछि हामीले यो कुराकानी गरिरहँदा संयोगले तपाईँ नै प्राधिकरणको प्रबन्ध निर्देशक हुनुहुन्छ, यसपटकको व्यस्तता, तनाव अनि त्यस पछाडि पावर व्यवस्थापन तुलना गरेर भनिदिनुहोस् कि त्यो लक्ष्मी पूजा र यसपटकको लक्ष्मी पूजा बीचको अन्तर के भयो?
धेरै फरक छ त्यो बेला र आजको लक्ष्मी पूजाको अवस्था।
हजुर
त्यो बेला एकदमै हामीलाई विद्युत नपुग थियो, अपुग नै थियो र देशभरि पनि लोड सेडिङ भइरहेकै अवस्था थियो। म आएको करिब 1-1.5 महिना मात्रै भएको थियो। त्यो बेला हामीले काठमाडौँबाट सुरु गऱ्यौँ लोड सेडिङ अन्त्य गर्ने। त्यो ट्रायल हामीले लक्ष्मी पूजा भने पनि लक्ष्मी पूजाभन्दा अगाडिबाट ट्रायल गरेका थियौँ।
हजुर
10-15 दिन अगाडि नै त्यो हामीले लक्ष्मी पूजामा चाहिँ भन्यौँ कि काठमाडौँमा अब लोड सेडिङ हुँदैन। अब त्यो बेला हामीले व्यवस्थापनको हिसाबले, व्यवस्थापकीय हिसाबले हाम्रो चाहिँ लोड साइडको म्यानेजमेन्ट र सप्लाई साइडको म्यानेजमेन्ट हामीले एकदमै इफेक्टिभली गरेका थियौँ।
हजुर
सप्लाई साइडमा हाम्रो जेनेरेसन प्रोजेक्टहरू, इभन हामीले डिजेल जेनेरेटर पनि बालेका थियौँ केही 10 मेगावाट जतिको। इम्पोर्टमा हाम्रो इम्पोर्ट त रेगुलर पहिला पनि इम्पोर्ट भइरहेको थियो, त्यही क्वान्टममा हामीले इम्पोर्ट गऱ्यौँ र लोड साइडको व्यवस्थापन चाहिँ हामीले इफेक्टिभली गरेका थियौँ। त्यो भएको हुनाले त्यो दिन हामीले लोड सेडिङ कतै गर्नु परेन काठमाडौँमा एटलिस्ट, होइन, र हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ।
हजुर
हामीले डिमान्ड साइडपट्टिको म्यानेजमेन्टलाई चाहिँ हामीले एकदमै प्रायोरिटी दिएर अगाडि बढेका थियौँ। अब अहिलेको अवस्था चाहिँ धेरै फरक छ अहिले, किनभने त्यो बेला करिब हामी 850 मेगावाट मात्रै हाम्रो जेनेरेसन क्यापासिटी थियो। आज हामी करिब करिब चाहिँ 3500 मेगावाटको क्षमतामा पुग्न लागेका छौँ। अब त्यो चाहिँ अहिले अस्तिको बाढीले गर्दाखेरि धेरै क्षति भएको छ, भए पनि हामीलाई करिब 2200 मेगावाट चाहिँ हाम्रो जेनेरेसन छ।
अहिले डिमान्डको हिसाबले 1800देखि 2000 मेगावाट हाम्रो लक्ष्मी पूजाको दिन आउँछ भन्ने छ। त्यसलाई हामी पूर्ति गरेर पनि हामी बढी भएको विद्युत हामीले एक्सपोर्ट गर्छौँ, एक्सपोर्ट गरि नै रहेछौँ।
अब तपाईँले अघि यहाँनिर जोड्नुभयो, जस्तो अब 73 सालमै जति बेला विद्युत कटेन त्यो बेला आम रूपमा त मान्छेहरूले अर्कै कारण सम्झिएका थिए, तर यसको वास्तविक कारण त त्यो रहेछ नि होइन, जुन तपाईँले भन्नुभयो।
होइन, अब यो वास्तविक कारण त साइन्टिफिक म्यानेजमेन्ट नै हो। यसको चाहिँ टेक्निकल र म्यानेजमेन्टका पार्टहरू, यो डिमान्ड साइडको म्यानेजमेन्टको पार्टहरू, सप्लाई साइडको म्यानेजमेन्टको पार्टहरू र इन्फ्रास्ट्रक्चर ट्रान्समिसन डिस्ट्रिब्युसन सबस्टेसनको म्यानेजमेन्टको कारणले पनि चाहिँ लाइन काट्नुपर्ने अवस्था थियो।
हजुर।
अब त्यसलाई चाहिँ रिइन्फोर्समेन्ट गर्ने, चाहिँ सबस्टेसन क्यापासिटीहरू ट्रान्सफर्मर अपग्रेड गर्ने, यी सबै कुरा हामीले अगाडि नै गरिसकेको थियो। त्यो भएको हुनाले यी ओभरअल कारण र त्यसमा हामीले केही अगाडिदेखि नै यो इन्भर्टर, यो ब्याट्रीको जुन एकदमै चार्जिङको लोडहरू थियो त्यसलाई चाहिँ हामीले मिलायौँ र औद्योगिक क्षेत्रमा जुन हिसाबले अनइक्वल डिस्ट्रिब्युसन भइरहेको थियो त्यसलाई पनि हामीले समाधान गरेर अगाडि बढेको धेरै कुराहरू छन् यो लोड सेडिङ म्यानेजमेन्टमा। त्यहाँ हामीले धेरै कुरा चाहिँ व्यवस्थापकीय हिसाबले हेर्नुपर्ने विषयहरू थियो सप्लाई साइडदेखि लिएर सबैमा। अहिले चाहिँ हामी अब एकदमै कम्फर्टेबल अवस्थामा छौँ। अहिले हामीलाई जति पनि पुग्ने अवस्थामा हाम्रै जेनेरेसन छ, त्यो बेला इम्पोर्ट गर्नु पर्थ्यो भने अहिले हामी इम्पोर्ट गर्नु पर्दैन, चाहिँ यहाँ खपत गरेर पनि त्यो दिन पनि हामी एक्सपोर्ट गर्छौँ।
हजुर। अब त्यो बेला एउटा निकै ठुलो हल्ला पनि नेपाली समाजमा फैलिएको अवस्था थियो। खास गरी अध्यारोका व्यापारी अर्थात् इन्भर्टर व्यापारीहरूले चाहिँ नि प्राधिकरणसँग आक्रोश पोखेको, प्राधिकरणसँग उनीहरू रुष्ट रहेको कुराहरू पनि आएको थियो। खासमा इन्भर्टर व्यापारीहरूले त्यो बेला तपाईँले महसुस गर्ने गरी के गरेका थिए आज भनिदिनुहोस् त।
यस्तो हो, अब लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो त्यो बेला।
हजुर।
तपाईँ यहाँ भोलिदेखि ग्यास पाउँदैन भने लाइन हुन्छ नि त, त्यो बढी चाहिँ डिमान्ड हुन्छ त्यसको। त्यस्तै हो, लोड सेडिङको बेलामा जति लोड सेडिङ गर्यो त्यति नै लोड सेडिङ बढिरहेको थियो दुई तिनवटा कारणले। एउटा चाहिँ तपाईँ इन्भर्टर र क्या ब्याट्रीको सेल बढी हुन्थ्यो र त्यसले चाहिँ प्राय सबैले चाहिँ इन्भर्टर र ब्याट्री थप्ने काम हुन्थ्यो।
हजुर।
जसले इन्भर्टर ब्याट्री धेरै राख्न सक्यो त्यसलाई लोड सेडिङै थिएन घरमा। अनि जुन पावर आउने बेलामा ब्याट्रीमा चार्ज हुन्थ्यो, त्यसले त ठुलो चाहिँ खपत गर्थ्यो, फेरि डिस्चार्ज हुँदाखेरि 30% लस भएर डिस्चार्ज हुन्थ्यो। भन्नु मतलब करिब करिब 600-700 मेगावाट चाहिँ देशभरिमै इन्भर्टर ब्याट्रीको चाहिँ डिमान्ड थियो। त्यो हुनाले त्यो त ब्ल्याक बक्स जस्तो भयो नि।
हजुर।
त्यो भएको हुनाले झन् झन् लोड सेडिङ बढ्दै जाने र हाम्रो सिस्टममा पनि डिस्ट्रिब्युसन लाइन सबस्टेसनमा एकै टाइममा लोड सेडिङ चाहिँ बत्ती आएको बेलामा सबैले एकै पटकमा सबै चिज चलाएपछि के हुन्छ, त्यो स्ट्रेस पर्छ नि सिस्टममा, त्यसले झन् बढाउँदै बढाउँदै जान्थ्यो क्या।
हो।
त्यो कारणले अहिले अब लोड सेडिङ हुँदैन भने चाहिँ मान्छेको एउटा विश्वास पनि हो, कम्फर्टेबल फिल हुन्छ। अब पानी एकछिनपछि ताने पनि हुन्छ, राति ताने पनि हुन्छ, अब आइरन पछि लाए पनि हुन्छ। अब यति बेला बत्ती आउँछ भन्ने सबैले एकैचोटि गरेपछि के हुन्छ, त्यो त सिस्टमलाई ठुलो स्ट्रेस पर्छ।
हो।
चुहावट बढी थियो, 25-26% चुहावट थियो, धेरै समस्याहरू थियो र ट्रान्सफर्मरहरू पड्किन्थे, लाइन चाहिँ चुडिन्थे। यो सबै एउटा चाहिँ कन्फिडेन्स लुज हुँदाखेरि लोड सेडिङले लोड सेडिङै जन्माइरहेको थियो। एउटा लोड सेडिङको सेड्युलमा हामी चल्नुपर्ने अवस्थाले गर्दाखेरि त्यो आएको थियो।
बनेको थियो। हो।
अब त तपाईँले लोड डिस्ट्रिब्युट हुन्छ के, अब अहिले डिमान्ड करिब करिब 4 गुणाले बढेको छ होइन, हाम्रो खपत चाहिँ 4 गुणाले बढ्यो, तर हामी कम्फर्टेबल हिसाबले एकदमै राम्रोसँग अहिले चाहिँ समस्या नभइकन हामीले सप्लाई गरिरहेछौँ, उपभोग गरिरहेछौँ।
हजुर। उपभोग गर्न सक्नु। हो।
त्यो बेलाको डिमान्ड एकदमै कम थियो, कम भए पनि स्ट्रेस बढी थियो होइन।
ल ठिक छ। अब 73को लक्ष्मी पूजापछि 81को लक्ष्मी पूजा नै प्राधिकरणको प्रबन्ध निर्देशकका रूपमा सम्भवतः अब तपाईँको चाहिँ अन्तिम हुँदैछ। सरकारले हटाएन भने पनि अब तपाईँको कार्यकाल स्वतः सकिँदै पनि छ त्यो अवस्थामा, होइन? अब आफ्नो कार्यकाल कुन मानेमा चाहिँ नि सबैभन्दा सफल भएको ठान्नुहुन्छ तपाईँ?
अब मैले दुई तिनवटा विषयलाई विशेष गरेर हेर्छु। एक नम्बरमा लोड सेडिङ अन्त्य भयो।
हजुर।
लोड सेडिङ अन्त्य चाहिँ सहरी क्षेत्रको 50% जनतामा जहाँ बत्ती थियो त्यहाँ चाहिँ लोड सेडिङ अन्त्य भन्ने थियो। तर गाउँ गाउँमा जहाँ बत्ती नै पुगेको थिएन, हामीले अहिले करिब करिब 99%मा बत्ती पुर्याएका छौँ। हामी यहाँ पनि खपत गर्नलाई इम्पोर्ट मात्रै गर्नुपर्ने अवस्थाबाट हामी एक्सपोर्ट गर्न सुरु गऱ्यौँ। विगत 3 वर्षदेखि हामीले एक्सपोर्ट गऱ्यौँ।
हजुर।
यो निर्यात गरेर भारत मात्रै होइन, अब बङ्गलादेश पनि निर्यात अब गर्दैछौँ भनेपछि यो एउटा ठुलो चेन्ज हो होइन।
हजुर,
अब करिब हामी इम्पोर्ट, हामी आयात करिब करिब 20 अरबको आयात गर्थ्यौँ भने अहिले करिब करिब 20 अरबभन्दा बढीको आयात चाहिँ निर्यात गर्ने अवस्थामा पुग्यौँ। आयातभन्दा हामी निर्यात बढी गऱ्यौँ।
बढी गरिरहेको छ हो।
त्यो हुनाले त्यो ट्रेड डेफिसिटको हिसाबले त्यो ठुलो हाम्रो लागि उपलब्धि हो। अब विद्युत प्राधिकरण सधैँ करिब 20-25 वर्षसम्म सुरुदेखि घाटामा थियो, हामी नाफामा आयौँ। करिब विगत 8 वर्षमा करिब करिब 87 अरबको हामीले चाहिँ क्युमुलेटिभ नाफा गरेका छौँ। प्राधिकरणको यो फाइनेन्सियल हेल्थ राज्यकै लागि ठुलो चाहिँ एसेट बनेको छ। यसले हामीले विद्युतीकरण गर्न ठुल्ठुला स्ट्रक्चरहरू चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सकेका छौँ। प्रसारण लाइन हामीले 132 केबीको लाइन मात्रै थियो हामीसँग, प्रसारण लाइन अहिले 400 केबीसम्म चाहिँ सञ्चालन भएको छ। करिब 2000-2500 किलोमिटरको प्रसारण लाइन अहिले 7-8 हजार किलोमिटर पुगिसकेको छ। सबस्टेसनहरू करिब 2700-2800 MVA क्यापासिटीको थियो, अहिले तपाईँको करिब करिब 13,000 MVA क्यापासिटीमा पुगेको छ। डिस्ट्रिब्युसन लाइनहरू म्यासिभ बनेको छ, डिस्ट्रिब्युसन सबस्टेसनहरू 4-5 गुणाले बढेको छ होइन। धेरै इन्फ्रास्ट्रक्चरहरू, आन्तरिक इन्फ्रास्ट्रक्चर बन्यो। अनि एक्सपोर्टको लागि, इम्पोर्ट र एक्सपोर्टको लागि ट्रान्समिसन लाइनहरू चाहिँ धेरै बन्यो। बुटोल गोरखपुर लगायत अरू ट्रान्समिसन लाइनहरू धेरै नै बन्यो, क्रस बोर्डर ट्रान्समिसन लाइनहरू। र यहाँ चुहावट करिब 26%को चुहावट हामीले झारेर करिब 12%मा झार्यौँ। 1% भनेको करिब करिब हामीलाई करिब चाहिँ 1 अरब रुपियाँको बेनिफिट हो। त्यसैबाट हामीले नाफा गर्छौँ, 12-13 अरब चाहिँ वर्षको नाफा गरिरहेछौँ। यो नाफाको स्थिति हेर्दाखेरि त्यो बेला जुन चाहिँ 72 सालमा जुन इलेक्ट्रिसिटीको चाहिँ महसुल थियो, टेरिफ थियो, त्यसमा हामीले 3 पटक गरेर 25% घटायौँ।
हजुर।
25% घटायौँ। 25% भनेको 1% भनेको 1 अरब हो। 25 अरब टेरिफ महसुल घटाएर पनि हामी 12-13 अरब नाफामा पुग्यौँ। अहिले कुनै पनि चाहिँ सेक्टरमा महसुल टेरिफ घट्ने भनेको हुँदैन, तर हामी विद्युतमा मात्रै यस्तो हो जहाँ महसुल घटाएका छौँ। करिब 22 लाख ग्राहकले फ्रीमा इलेक्ट्रिसिटी बाल्छ, 20 युनिटसम्म फ्री छ। सिँचाइको ग्राहक 2 रुपियाँ प्रति युनिटमा अहिले सिँचाइको ग्राहक हामीले हाम्रै साथ 8-9 रुपियाँ पर्छ, हामीले क्रस सब्सिडाइज गर्नुपर्ने हुन्छ। खानेपानीमा हामी त्यस्तै गरेका छौँ। अहिले तपाईँले एउटा ट्रान्सफर्मेसन देख्नुहुन्छ इलेक्ट्रिकल भेहिकलमा, इभिज होइन। अहिले सेल्सको 70% जति चाहिँ इभी मात्रै सेल हुन्छ नेपालमा। लोड सेडिङ भएको भए त त्यो हुँदैन थियो होला नि होइन। मान्छेले देशभरि चार्जिङ स्टेसन हामीले चाहिँ प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ, त्यसमा रोजगारी बढेको छ। प्राइभेट सेक्टर अहिले धेरै यङ मान्छे, यङ एन्टरप्रेनरहरूले चार्जिङ स्टेसन, त्यसको सफ्टवेयर इम्प्लिमेन्टेसनदेखि धेरैमा काम गरिरहेछ होइन।
हजुर।
देशभरि अहिले माइक्रो के अरे बसहरू कुनै पनि रुटमा जानुहोस् सबै इलेक्ट्रिकल चल्छ अहिले। त्यो भएको हुनाले त्यसले हामीले ट्रेड डेफिसिट घटाउन सहयोग गरेको छ। इलेक्ट्रिकल के अरे पेट्रोलियम प्रडक्टहरू
ठिक छ, तपाईँले यो इलेक्ट्रिक भेहिकलको पनि कुरा गर्नुभयो, एकदमै राम्रो पनि कुरा गर्नुभयो होइन, तर चार्जिङ स्टेसन चाहिँ छैन भन्छन् मान्छेहरूले।
चार्जिङ स्टेसन अहिले एनफ छ। अहिले लास्ट इयरको दसैँमा हामीलाई धेरै कम्प्लेन आउँथ्यो, अहिलेको दसैँमा हामीलाई कम्प्लेन आएकै छैन। चार्जिङ स्टेसनमा हामीले पहिलो सुरुमा प्रमोसन गरेको 51वटा 62वटा चार्जिङ स्टेसन विद्युत प्राधिकरणले राखेर प्रमोसन गरे हो।
हजुर।
अहिले हामीले सबैतिर प्राइभेट सेक्टरलाई प्रमोट गरेका छौँ। करिब 450वटाभन्दा बढी चार्जिङ स्टेसन देशभरि राखिसकेको छ। जो आए पनि हामीले दिएका छौँ र चार्जिङ स्टेसनको 50% कस्ट हामीले बेहोर दिएका छौँ, किनभने ट्रान्सफर्मर, त्यहाँको सप्लाई सबैको कस्ट हामीले बेहोर दिएका छौँ। त्यो भएको हुनाले त्यो कस्ट पनि इलेक्ट्रिसिटीको प्राइस पनि चाहिँ राति चार्ज गऱ्यो भने हाम्रोमा चाहिँ 5.5 रुपियाँ मात्रै छ। भनौँ होला टोटल एभरेजमा 7 रुपियाँ 8 रुपियाँभन्दा बढी छैन, हामीले सब्सिडाइज गरिदिएका छौँ।
तपाईँलाई पनि थाहा छ होला कि तिहारमा चाहिने बदाम अमेरिकाबाट आउँछ होइन, अनि ओखर चिनबाट आउँछ, काजु किसमिस यी सबै भारतबाट आउँछन्। अर्बौँ खर्बौँ लगानी गरेर स्वदेशमै बिजुली निकाल्न सकियो भने त यस्ता कुरा चाहिँ विदेशबाट आयात गर्नुपर्ने चाहिँ किन होला त? यो त रोकिन्थ्यो होला नि होइन?
होइन, त्यहीतिर रोकेकै छ नि अहिले। अहिले बर्खायाममा हामीले 1000 मेगावाटभन्दा बढी चाहिँ हामीले निर्यात गर्न थालेका छौँ होइन। 1000 मेगावाटभन्दा बढी चाहिँ निर्यात यसपालि हामी 1300-1400 नै निर्यात गर्थ्यौँ। अब यो तामाकोसी ड्यामेज भयो, पूर्वतिर पावर प्लान्टहरू ड्यामेज भयो, ट्रान्समिसन लाइन बगायो, अहिले बनाउँदैछौँ हामी। त्यसले गर्दाखेरि हामीलाई अलिकति सेटब्याक भएको छ, तर हामीलाई पुग्ने हाइड्रो पावर हामीसँगै छ। तर 6 महिना, 5 देखि 6 महिनालाई हामीलाई पुग्दैन, त्यो हामी केही इम्पोर्ट पनि गरिरहेछौँ। त्यो इम्पोर्ट बिस्तारै घट्दै जान्छ। हामीले सोलरमा पनि 800-900 1000 मेगावाट जाँदैछौँ। करिब 3500 मेगावाट चाहिँ हाम्रो जेनेरेसन क्यापासिटी पुगिसक्यो। अब चिलिमे अन्तर्गतका केही प्रोजेक्टहरू 2-4 दिनमै अपरेसनमा आउँदैछ।
हजुर।
त्यो बेला 800बाट 4 गुणा त बढ्यो नि, 4 गुणा क्यापासिटी बढिसक्यो। अहिले करिब करिब 10,000 मेगावाटको अर्को पिपिए गरेर प्रोजेक्टहरू अगाडि 7,000 मेगावाट त अन्डर कन्स्ट्रक्सनमा छ। हरेक वर्ष करिब करिब 700-800 मेगावाट थपिरहेछ। त्यो त ठुलो पोलिसी चेन्ज हो नि। हामीले प्राधिकरणले एउटा पावर विद्युत खरिद बिक्री सम्झौता हामीले ओपन गरेर मार्केटलाई एउटा कन्फिडेन्स दिएर अनि प्रोजेक्टहरू प्राइभेट सेक्टर पनि आएको छ, पब्लिक सेक्टर आएको छ, सबै आएको छ नि। त्यही कारणले यो धेरै ठुलो चेन्ज हो यो।
अब म पछिल्लो समय चर्चामा रहेको यो डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौताबारे थोरै तपाईँसँग यो बारेमा पनि म सन्दर्भ जोडिहाल्छु। जस्तो अब 2080 साल वैशाख 27 गते मन्त्री परिषदले एउटा विवादित निर्णय गर्यो, जसमा उद्योगहरूसँग उठाउनु पर्ने मध्ये 16 अर्ब महसुल चाहिँ नै छुट दिने विषय पनि उल्लेख गरिएको अवस्था थियो। अब त्यो बेला तपाईँले सरकारको निर्णयलाई समर्थन गर्नुभयो, किनभने प्रधानमन्त्री र ऊर्जा मन्त्री तपाईँले सदाशयता राख्ने खालको त्यो पक्षका थिए। तर जब सरकार बदलियो त्यसपछि तपाईँ फेरि कुनै पनि हालतमा चाहिँ यो महसुल उठाउँछु भनेर कसिनु भयो। यस खालले पनि तपाईँमाथि प्रश्न उठिरहेको छ। यो प्रश्नमा तपाईँको जवाफ चाहिँ के छ?
यस्तो हामी कहिले पनि महसुल नउठाउने भनेका छैनौँ।
हजुर
त्यो बेला पनि हामीले महसुल उठाउने भनेर उद्योगीहरूको लाइन विच्छेद गरेकै हौँ। अब यो चाहिँ 76 सालमा जुन बेला अहिलेकै सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला पनि 3जना चाहिँ सचिवहरू, अर्थ सचिव, ऊर्जा सचिव, उद्योग सचिवको चाहिँ एउटा कमिटी थियो र 3जना मन्त्रीहरूको संयोजनमा त्यो जुन कमिटी बनाएको थियो त्यसले पनि यो चाहिँ पैसा उठाउनुपर्छ, यति चाहिँ उठाउनुपर्छ र अगाडिको एक जुन ऊ छ र पछाडिको अलिकति जुन लोड सेडिङ अन्त्यपछिको जुन अवस्था छ त्यसलाई चाहिँ नियमन आयोगबाट निर्णय गर्नुपर्छ र अहिले बिचको पार्ट लोड सेडिङको अवधिको पार्ट चाहिँ उठाउनुपर्छ भनेर निर्णय गरिसकेको अवस्था हो।
हजुर।
अब त्यो बेला त्यो चाहिँ क्याबिनेटले पास गरेर हामीलाई कार्यान्वयन गर भनेर पठाएकै अवस्था हो। र पछिल्लो चरणमा चाहिँ हामीले यो सबै पैसा उठाउनुपर्छ भनेर हामीले चाहिँ पुसतिर हामी लाइन काट्यौँ। करिब 24 दिन लाइन काटेको थियो। त्यो बेला लाइन काटिसकेपछि
भनेको केपी शर्मा ओली प्रधानमन्त्री हुँदै बखत नै तपाईँलाई यो पैसा उठाउनु भनेर भनिएको अवस्था थियो नि त, त्यो बेला थियो।
त्यो बेला थियो, त्यो बेला त्यो बिचको पार्टमा लोड सेडिङको अवधिको जुन बिचको पार्ट छ त्यो चाहिँ उठाउनुपर्छ, उठाउनु भनेर त्यो अब त्यो चाहिँ समितिको जुन तिनवटा सचिव भएको समितिको रिपोर्ट कार्यान्वयन गरेर पठाउनु, कार्यान्वयन गर्नु भनेको त उठाउनु भनेको हो नि त, होइन?
हजुर हो।
उठाउनु भनेको हो नि त। त्यो भएको हुनाले हामीले उठाउन लाग्यौँ, लाइन पनि काटेको हो त्यो बेला पनि। त्यो बेला पनि 3जना मन्त्री बसेर अब कोभिडदेखि लिएर सबैको कारण देखाएर यसलाई अहिले तत्काललाई लाइन नकाट्नु भनेर निर्देशन आएपछि हामीले लाइन जोडेका हौँ।
हजुर
त्यसपछि म बाहिर गएँ, म आएपछि फेरि हामी यो प्रोसेसमा अगाडि बढ्यौँ र अस्ति यो अघिल्लो सरकारको पालोमा पुस लास्ट इयरको पुसतिर हामीले लाइन काटेर 25 दिन लाइन काट्यौँ, सबै पैसा उठाउनुपर्छ, अब उपाय छैन भनेर 24-25 दिन लाइन काटेका थियौँ। त्यो बेला लाल आयोग बन्यो, अर्को आयोग बन्यो, होइन?
हो।
अर्को आयोगले एउटा रिपोर्ट दियो चाहिँ लोड सेडिङ अन्त्य भएपछिकोलाई चाहिँ नलिने र बिचको चाहिँ
भनेपछि यो एकपछि अर्को थौती गर्ने, अल्झाउने, लम्ब्याउने यस्ता खालका क्रियाकलाप निरन्तर भयो।
र त्यसले पनि बिचको चाहिँ सरकारले त्यो बिचको पार्ट जुन पहिलाको सरकारले भनेको थियो त्यस्तै बिचको पार्टको चाहिँ लिनु भनेर निर्णय गरेको छ। क्याबिनेटको प्रष्ट निर्णय छ, होइन?
हजुर
निर्णय भएपछि हामीले 15 दिनको सूचना दियौँ, हामीले लाइन काट्यौँ, होइन? फेरि नयाँ सरकार आयो, अब उहाँलाई केही टाइम दिनु पर्यो भन्ने सामान्य प्रधानमन्त्रीज्यूको कुरादेखि लिएर आयो र त्यसपछि हामीले 3 महिना टाइम दिएका थियौँ, 3 महिनाभित्र उहाँहरू आउनु भएन, हामीले लाइन काट्न।
ठिक छ, म यो विषयलाई थप
हामी कहिले पनि यो विद्युत महसुल उठाउनु हुँदैन भन्ने छैन, सबै विद्युत महसुल उठाउनु पर्छ भनेर हामी लागिरहेछौँ। र पटक पटक
ठिक छ, यही विषयमा अलिकति विषयमा खोतल्छु है त। यो वैशाख 27कै हवाला दिएर तत्कालीन मुख्य सचिवले दुईवटा चाहिँ नि पत्र लेख्नुभयो। यो चाहिँ नि ऊर्जा मन्त्रालयले त्यो पत्र लेख्नु भएको थियो, त्यो पत्र पनि मेरो हातमा अहिले सुरक्षित छ। पहिलो पत्रमा 80 पुस 24मा चाहिँ नि गठन भएको लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भनेर भनियो। अनि दोस्रो पत्रमा चाहिँ 72 साउनदेखि 72 पुससम्मको 6 महिनाको महसुलबारे अदालतमा मुद्दा विचाराधीन छ, अहिले नलिनु भन्यो। अनि त्यसपछिको 6 महिनाको लिनु भन्यो, अनि त्यसपछिको बाँकी 25 महिनाको पनि नलिनु भनेर भनियो, किनभने त्यो बेला
होइन, त्यसपछि 6 महिना 28 महिनाको लिनु भन्यो,
28 महिनाको लिनु भन्यो। हजुर, त्यो बेला लोड सेडिङ चाहिँ पूर्ण रूपमा अन्त्य भइसकेको कारण भनेर भनिएको लास्टको
लास्टको चाहिँ पूर्ण रूपमा लोड सेडिङ अन्त्य भएको अवस्थाको चाहिँ नलिनु भन्यो।
हो। अब हामीलाई यो प्रश्न पारिदिनुहोस् कि तपाईँले कुन अवधिको महसुल चाहिँ लिन खोज्नु भएको, किनभने यसैमा अन्यल छ अलिकति बढी।
यस्तो वास्तवमा त्यो दुईटा चिठी भनेको अब मन्त्री परिषदको चिठी पाएको हामीले दोस्रो चिठी हो, दोस्रो चिठी भन्नुहोस्, हामीले पाएको एउटै चिठी हो होइन। त्यो कसरी त्यो पहिलो चिठी उहाँहरूले भन्नुभयो होला, त्यो पहिलो चिठीमा चाहिँ लाल आयोगले जुन सिफारिस गरेको छ त्यसलाई कार्यान्वयन गर्ने भन्नुभयो होला, त्यसलाई चाहिँ प्रष्ट पारेर दोस्रो चिठी ल्यायो।
एउटा संक्षेपमा भयो, एउटा विस्तृतमा।
त्यही एउटा विस्तृतमा त्यो एउटै हो, कुरा एउटै हो होइन, कुरा एउटै हो, त्यो त्यसरी आएको हो।
यो चाहिँ तपाईँले भन्नुभएको थियो विस्तृतमा दिनुहोस् हामीलाई भनेर तपाईँले भन्नुभएको थियो,
मैले भनेको थिएन, मैले क्याबिनेटको डिसिजन मैले चेन्ज गर्ने कुरा आउँदैन नि। त्यो प्रष्ट
तपाईँलाई त्यही भनेर आरोप लाग्छ।
नभएको हुनाले मन्त्रालयले, मसँग त त्यो चिठी नै आएको थिएन, मन्त्रालयमा आएको बेला मन्त्रालयले चाहिँ त्यो प्रष्ट गरेर पठाइदिनु भनेर भनेपछि त्यो प्रष्ट गरेर पठाएको हो।
हजुर
अब एउटै मिति पऱ्यो होला, त्यो अर्कै पार्ट भयो, त्यसमा म जान्न। तर उठाउनु पर्छ। अब एउटा पहिलो कार्यकालको पहिलो जुन 6 महिनाको चाहिँ अवधि छ, त्यो अवधिको लागि चाहिँ उठाउनु के अरे अदालतमा मुद्दा विचाराधीन छ, त्यसलाई चाहिँ अहिलेलाई स्थगित गर्ने भनेको छ।
हजुर,
दोस्रो कार्यकालको लिने भनेको छ, 28 महिनाको लिने, र तेस्रो कार्यकालको
त्यो दोस्रो कार्यकालको चाहिँ 22 अर्ब हो,
दोस्रो कार्यकालको 8 अरब है, दोस्रो कार्यकालको 8 अरब, तेस्रो कार्यकालको चाहिँ लोड सेडिङ अन्त्य भइसकेपछि यो लागू गर्नु हुँदैन भनेर यो लाल आयोगले भनेको कुरा हो है।
8 अर्ब। अनि यो प्रचण्डले चाहिँ 16 अर्ब नलिनु भनेको कुरा चाहिँ के हो?
लाल आयोगको होइन, प्रचण्डले भनेको होइन, त्यो लाल आयोगले त्यो सिफारिस गरेको होइन, त्यो सिफारिसलाई उहाँहरूले त्यो सिफारिस लागू गर्नु भनेको हो।
सिफारिस गरेको। हजुर
तर के भयो भने विद्युत प्राधिकरणमा त्यो आउन्जेलसम्म, विद्युत प्राधिकरणमा त्यो चिठी आउन्जेलसम्ममा अदालतमा अर्को मुद्दा पर्यो।
हजुर
अदालतमा, सर्वोच्च अदालतमा त्यो अर्को मुद्दा परेकै छ। सर्वोच्च अदालतमा के पर्यो भने पहिलोको पनि तत्काल लिनुपर्छ, अन्तिमको पनि चाहिँ लिनुपर्छ, नलिने डिसिजन चाहिँ सरकारको गलत हो भनेर मुद्दा परेको छ।
हजुर
र बिचको चाहिँ तत्कालै बिचको त सबै निकाले लिनु भनेको छ नि त, बिचको त होइन 8 अरब त सबै निकाले लिनु भनेको छ नि। त्यसरी मुद्दा परेर प्राधिकरणलाई सरकारलाई विपक्षी बनाएर मुद्दा परेको छ। त्यो मुद्दा परेपछि त्यो विवाद के अरे मुद्दामा जुन विचाराधीन छ, त्यो मुद्दा विचाराधीन भएपछि हामीले के गर्यौँ भने सरकारले एउटा लाल आयोगको एउटा चाहिँ निर्देशन पठायो। अब हामीले त्यो कार्यान्वयन यो बिचको लागि त सबैले कार्यान्वयन गर्नु भनेको छ, हामीले बिचको लागि तत्काल बुझाउनु भनेर हामीले चिठी पठायौँ,
भनेको उद्योगीहरूले यसको पनि दिन्न भनेर भने, त्यो पनि दिन्न भने।
त्यो पनि नदिने भने उहाँहरूले होइन।
ओ ओके,
अब बिचको तत्काल उठाउनु भने हामीले उठायौँ र उठाउनलाई पत्राचार गऱ्यौँ।
हजुर
अब त्यसपछि त्यो अन्तिम र पहिलो कार्यकालको जुन अवधिको छ त्यो मुद्दामा विचाराधीन भएको हुनाले क्याबिनेटबाट भने पनि यसलाई अहिले स्थगित मात्रै गर्ने, मुद्दा चाहिँ छिनोमानो भएपछि हामी उठाउने नउठाउने पनि भनेका छैनौँ, हामीले नउठाउने भनेका छौँ।
हजुर।
हामीले अदालतबाट निर्णय भएर आइसकेपछि हामीले उठाउनेतिरै लाग्छौँ। त्यो
अब उद्योगीहरूले चाहिँ नि अहिले खास गरी यो लाल आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने भनेर माग गरिरहेको स्थिति छ। यो लाल आयोगको प्रतिवेदनले जुन सिफारिस गरेको छ,
लाल आयोगकै प्रतिवेदन कार्यान्वयन भएको त हो। त्यो लाल आयोगले बिचको पार्ट चाहिँ लिनु भनेको छ। अब लाल आयोगले प्रष्ट नगरेको नि क्याबिनेटले प्रष्ट गरेर लेखेर पठाइदिएको छ, बिचको प्रष्ट गरेर पहिलो क्याबिनेटले पनि अहिलेको क्याबिनेटले पनि बिचको प्रष्ट लिनु भनेर पठाएको छ होइन, दुई दुईवटा क्याबिनेटले भनेको छ।
हजुर
त्यसपछि लेखा समितिको पहिलो लेखा समितिले लिनु भनेर चाहिँ 2 वर्ष छानबिन गरेर पठाएको छ।
करिब चाहिँ 90वटा मुद्दा विभिन्न अदालतमा, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतमा उहाँहरूले हार्नु भएको छ होइन।
हजुर।
महालेखा परीक्षकको कार्यालयबाट चाहिँ यो बक्यौता उठाउनुपर्छ भनेको छ। यो तपाईँको नेपालको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकादेखि लिएर विभिन्न संवैधानिक निकायले उठाउनुपर्छ भन्ने चिज अहिले आएर यो बिलै ठिक छैन, यो उठाउनु हुँदैन भनेर कसले भन्न सक्छ? र यो त हामीले उठाउने बाहेक त विकल्पै देख्दैनौँ।
अब उद्योगीहरूले भनेको अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले विद्युत उपभोग चाहिँ नि गरेका हौँ भने बिल खै त भनेर भनिरहेका छन्। अब यो तर्क उहाँहरूले अदालतमा पनि गर्नुभएको कुरा पनि बाहिर आएको छ होइन। अदालतमा यो तर्कलाई लिएर अदालतले के भन्यो त्यो तपाईँबाट पनि म जान्न चाहन्छु। अनि तपाईँले चाहिँ नि बिल नदिनु भएकै हो?
हाम्रो चाहिँ विद्युत प्राधिकरणबाट गएको बिल 100% सही छ। हामीले बिल दिएका छौँ उहाँहरूलाई, हामीले जुन बिल दिएका छौँ त्यो सही बिल छ।
हजुर हजुर।
र यो खपत नगरेको बिल भने चाहिँ खपत गरेकै बिल हो उहाँहरूले होइन। त्यो खपत गरेको बिलमा हामीले जुन अतिरिक्त शुल्क छ नि, डेडिकेटेड ट्रङ्क लाइनलाई लाग्नुपर्ने अतिरिक्त शुल्क त्यो बेला नलिएर चाहिँ नलिएको थियो, नर्मल बिल मात्रै थियो, त्यसमा अतिरिक्त शुल्क प्रिमियम चार्ज भन्छ, प्रिमियम चार्ज त्यही खपत गरेको युनिटमा लगाएको मात्रै हो हामीले। अब बिल प्रष्ट छ, त्यो युनिट खोज्यो भने हामीसँग सबै डाटा छ, त्यो युनिट कति भने
तपाईँहरूको त्यो बिललाई चाहिँ सार्वजनिक लेखा समितिले एक्सेप्ट गरेकै गरेन अनि अदालतले एक्सेप्ट गरेकै गरेन?
यस्तो हो। अब त्यो बिल विद्युत प्राधिकरणको एउटा कर्मचारी अथवा कार्यकारी निर्देशकले प्रड्युस गरेको बिल पनि होइन, चारवटा प्राधिकरणको बोर्डले कमिटी गठन गरेर देशभरिबाट ल्याएको त्यो कमिटीले ल्याएको बिललाई बोर्डले एक्सेप्ट गरेर त्यसपछि बिल गरेका हौँ।
हजुर।
उहाँहरू सर्वोच्च अदालत जानुभयो, सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालत, उच्च अदालत सबैले यो लिनुपर्छ, यो बिल ठिक छ भन्नुभयो, बिललाई अन्यथा भन्न मिल्दैन, बिल ठिक छ भन्नुभयो। अनि सार्वजनिक लेखा समितिले यो बिल ठिक छ भनेर लिनुपर्छ भनेर निर्देशन दिएको अवस्था छ पहिलाको सार्वजनिक लेखा समितिले होइन। अहिलेको चाहिँ सार्वजनिक लेखा समितिमा पनि त्यही छलफलहरू चलिरहेछ, तपाईँले संसदमा चल्यो, सबै कुरा सबै निकायले। अब क्याबिनेट
सबैले ठिक छ भने, सबैले ठिक छ भने, तर एउटा आयोगले चाहिँ नि यो ठिक छैन भनेर भन्यो भने
आयोगले ठिक छैन भनेको छैन, बिल चाहिँ उहाँहरूले होइन आयोग हेर्नु समिति त्यो तिनजनाको सचिवको समितिले पनि त्यो बिल भेरिफाई गरेर यो तिर्नुपर्छ भनेर भनेकै हो नि होइन।
कसको कुरा चाहिँ मान्ने, कसको आधिकारिक हुने भन्ने प्रश्न त रह्यो।
पछिल्लो आयोग भने पछिल्लो आयोगले पनि त्यो बिचको पार्ट चाहिँ लिनुपर्छ भन्यो, तर उहाँहरूको चाहिँ उसमा जुन प्र्याक्टिकल्ली नहुने कुरा उहाँहरूले लेख्नु भएको छ, त्यो आयोगले किन लेख्यो थाहा छैन होइन।
हजुर
त्यो कुरा अब घन्टा घन्टाको चाहिँ बिल गर्नु भनेर हुन्छ, मेरो त महिनाको बिल हुन्छ नि, घन्टाको बिल त हुँदैन नि मेरो होइन, महिनाको बिल हो मेरो।
हजुर।
त्यो भएको हुनाले त्यो त्यस्तो प्र्याक्टिकल नभएको चिजमा जान त्यो त क्याबिनेटले आफ्नो सहजताको लागि बनाएको हो, क्याबिनेटले प्रश्न गरेर लेखेर पठाएपछि सकिहाल्यो नि त्यो होइन। त्यो भएको हुनाले यो विषयलाई बिल ठिक छैन भन्ने कुरामा कुनै सत्यता छैन। बिल हाम्रो बिल दिएका छौँ, बिल ठिक छ, त्यो बिल अनुसारको उहाँले तिर्नुपर्छ।
त्यो बहाना हो। अब जति रकम उठाउन बाँकी छ, अब यो रकम उठ्छ भन्ने विश्वासका साथ चाहिँ नै तपाईँहरूले नाफा बुक गर्नुभयो अनि त्यो पैसा उठेन भने त अब प्राधिकरणको ब्यालेन्स सिट नै चाहिँ नि घाटामा जाने सम्भावना पनि छ, के भन्नुहुन्छ?
छैन, हाम्रो ब्यालेन्स सिट अहिले करिब करिब 87 अरब हामीले लास्ट आर्थिक वर्षसम्मको हाम्रो क्युमुलेटिभ प्रफिट हो है, 87 अरब।
हजुर।
म आउँदाखेरि 35 अरब जति क्युमुलेटिभ घाटामा थियो, सञ्चित घाटामा थियो। अहिले हामी सञ्चित नाफा चाहिँ 47 अरब छ होइन,
भनेको यसमा उठ्न बाँकी 22 अर्ब पनि जोड्नु भएको हो, जोडेको छ।
22 अरब पनि छ होइन। अब त्यो 22 अरब समेत 47 अरब छ, त्यो गर्दा पनि हामी नेगेटिभमा जाँदैनौँ होइन, त्यो नेगेटिभमा हामी जाँदैनौँ।
हजुर
यो त पैसा त रिसिभेबल हो नि त, हाम्रो रिसिभेबल भन्छौँ नि, रिसिभेबल त रहिरहन्छ नि त। त्यो भएको हुनाले यो हामी उठ्नुपर्छ र उठाउँछौँ भनेर लागिरहेछौँ। अब यो आम पब्लिकको विषय बनिसक्यो, यो हाम्रो विद्युत प्राधिकरण राजस्व उठाउन खोज्या हो नि, हामीले कुनै एउटा चाहिँ नाजायज हिसाबले पैसा उठाउन खोज्या होइन, मेरो लागि उठाउन खोज्या पनि होइन। म विद्युत प्राधिकरणको चाहिँ यो सरकारी निकायले उठाउन खोजेको राजस्व हो। र अर्को कुरा यो जुन विवाद छ, यो डेडिकेटेड ट्रङ्क लाइनको विवाद के अरे जुन महसुल मेरो पालोमा सुरु भएको होइन, 1.5 वर्ष अगाडि म आउनुभन्दा 73 सालभन्दा अगाडि 72 सालदेखिको कुरा हो नि।
हजुर।
72 सालमै चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ रेट निर्धारण भयो। उहाँहरूले बिलिङ गर्नु भएन, केही एक दुई चारजना उद्योगीलाई बिलिङ गर्नुभयो, बाँकीलाई बिलिङ गर्नु भएन। त्यसपछि हामी आएपछि त्यसलाई सबै देशभरि छानबिन गऱ्यौँ, बिलिङ गऱ्यौँ, त्यसलाई चाहिँ हामीले यो चाहिँ सबैलाई बिलिङ गरेर टुङ्ग्याउन खोज्या हो नि त यो त। यता अब मेरो पालोमा सबै कुरा आएर हामीले चाहिँ नाजायज हिसाबले बिलिङ गरेको हुन्छ होइन, पहिला चाहिँ बिल नगरेको चिजलाई हामीले बिल सुरु गरे।
अब सुरुमा तपाईँहरूले 61 उद्योगलाई चाहिँ बिल पठाउनु भयो अनि तीमध्ये केहीले महसुल तिरी पनि सकेका छन् र केहीले किस्ता किस्तामा बुझाउँदैछन् भन्ने खबर पनि छ हैन। अब यस्तोमा रिलायन्स स्पनिङ मिल्सका पवन गोयलले चाहिँ नि रगत बगाउँछु तर यो महसुल तिर्दिन भनेर उहाँले सार्वजनिक रूपमै भन्नु पनि भएको छ। उद्योगीको दबाब अहिले खास गरी ऊर्जा मन्त्रीमा परेको प्रश्न देखिन्छ। त्यस्ता पछिल्ला उहाँको अभिव्यक्ति हेर्ने हो भने त्यो अनुमान पनि गर्न सकिन्छ। मानौ तपाईँले बाँकी 24 उद्योगीसँग महसुल उठाउन सक्नु भएन भने पहिले नै महसुल तिरिसकेका उद्योगीहरूले पनि आफ्नो रकम फिर्ता पाउने अवस्था रहन्छ कि रहँदैन?
61 मात्रै होइन, 340वटा उद्योग चाहिँ डेडिकेटेड ट्रङ्क लाइनमा थियो है, त्यो सबैले तिरिसकेको छ, सबैले कन्टिन्यू त्यो डेडिकेटेड ट्रङ्क लाइनको बिल चाहिँ तिरिसकेको छ, साना ठुला धेरै होलान्, सबैले तिरिसकेको। 61बाट अहिले चाहिँ करिब 30-32वटा बाँकी छ। अहिले 14-15वटाले त अहिले अस्तिदेखि चाहिँ यो इन्स्टलमेन्टमा चाहिँ तिर्न सुरु गरिसक्नु भएको छ।
सुरु गरिसके। तर अब यदि जसले अहिले विवाद गरिरहेछन्, जसले बखेडा झिकिरहेछन्, यदि तिनीहरूले छुट पाउने हो भने त, छुट पाउने अवस्था बन्यो भने त पहिला तिरिसकेकालाई पनि त छुट दिनुपर्ने स्थिति,
हामीले उहाँलाई जोडिसकेका छौँ, छुट कसले दिने भने हामी कुनै हालतमा छुट दिन सक्दैनौँ। यो बिल हामी उठाउनु पर्ने हुन्छ, उठाउनु कुनै गुन्जाइस छैन।
कुनै गुन्जाइस छैन।
अब सरकारले दिन सक्छ, सरकारले के हो भने सरकारले विद्युतमा चाहिँ उद्योगलाई समस्या छ, देशलाई अप्ठ्यारो छ, देशको इकोनोमीमा अप्ठ्यारो पर्छ भने संसारको प्र्याक्टिस हो, यसलाई चाहिँ ल 8 अरब उद्योगीलाई छुट र विद्युत प्राधिकरणलाई लिनुपर्ने दायित्वमा यो मिलान गरिदिने भन्न पनि सकिन्छ। विद्युत प्राधिकरणलाई त के भएर सरकारलाई दिनुपर्ने पैसाहरू विद्युत प्राधिकरणको धेरै छ, हामी वर्षकै 14-15 अरब त हामी तिर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यसमा मिलान गर्न पनि सकिन्छ। तर विद्युत प्राधिकरण एज ए इन्टिटी, एउटा कमर्सियल इन्टिटी कुनै हालतमा हामीले यो गर्न सक्दैनौँ।
हजुर, यति बेला प्रधानमन्त्री तपाईँको एन्टी, ऊर्जा मन्त्री तपाईँको एन्टी, कसरी उठाउन सक्नुहुन्छ?
त्यस्तो एन्टी भन्ने पनि छैन, उहाँहरूले पनि उठाउनै पर्छ भन्नुभएको छ होइन, यो महसुल उठाउनुपर्छ चाहिँ भन्ने कुरामा मन्त्री प्रधानमन्त्रीको पनि त्यस्तो चाहिँ लाग्दैन, उहाँहरूले पनि सपोर्ट गरेर उठाउनुपर्छ।
हजुर, तपाईँसँग जोडिएको अलिकति राजनीतिक सन्दर्भ पनि यहाँनिर म जोडिहालौँ है। केही प्रश्न छन् मेरा। जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली अनि ऊर्जा मन्त्री दीपक खड्का, यो समूहले तपाईँलाई पदबाट कुनै पनि हालतमा हटाउँछन्, नहटाए पनि तपाईँलाई चाहिँ नि सजिलो गरी काम गर्न दिने स्थिति हामीले देखेका छैनौँ। हाम्रो ब्रह्मले यही नै भन्छ होइन। केही बेर अघि पनि हामीले यो बारेमा कुराकानी गऱ्यौँ। जस्तो अब यसमा तपाईँका सहमति होलान् असहमति होलान्, त्यो तपाईँले राख्न चाहिँ पुरापुर छुट पनि हुन्छ होइन। अब मेरो प्रश्न चाहिँ के हो भने खास गरी नेपालमा राम्रो काम गर्ने भन्दाखेरि राम्रो काम गर्ने भन्दा आफ्ना सेटिङका मान्छेहरूलाई चाहिँ नि राख्न खोज्ने अथवा आफ्ना सेटिङका मान्छे सबैलाई चाहिँदो रहेछ होइन, यो अनुभव गर्नुहुन्छ तपाईँ?
यस्तो हो, अब मैले करिब 3 जना प्रधानमन्त्री, अहिलेकै वर्तमान प्रधानमन्त्रीजीसँगै मैले पहिलो कार्यकालमा 2.5 वर्ष काम गरेको छु होइन, र करिब करिब 11-12 जना जति भयो होला मन्त्रीज्यूहरूसँग मैले काम गरेको छु होइन।
हो, हजुर
मैले आफ्नै चाहिँ प्रोफेसनल इथिक्स राखेर काम गरेको छु, आफ्नो प्रोफेसनल्ली देशलाई यो संस्थालाई राम्रो जे हुन्छ त्यो काम गरिरहेको छु।
हजुर।
यहाँ बसुन्जेल मैले त्यही काम गर्ने हो। त्यो भएको हुनाले अब त्यो चाहिँ प्रोफेसनल एथिक्स राखेर काम गरिरहँदाखेरि चाहिँ मन्त्री प्रधानमन्त्रीलाई अप्ठ्यारो होला जस्तो मलाई लाग्दैन। अब फेरि मेरो पनि धेरै चाहिँ समय त बाँकी छैन होइन, 8-9 महिना हो। 8-9 महिना चाहिँ हामी कम्फोर्टेबली काम गरौँ भन्दाखेरि ठिकै छ। त्यो मलाई त्यस्तो चाहिँ समस्या होला जस्तो लाग्दैन।
तर तपाईँलाई चाहिँ नि हटाउने प्रक्रिया त एक हिसाबले सुरु भइसकेको छ नि त, किनभने खबरहरू पनि त्यो हिसाबले सार्वजनिक भइरहेका छन्।
काम गरुन्जेल काम त्यो
विभिन्न समयमा बाधा, अवरोध, स्पष्टीकरण यस्ता खालका विषयले त त्यसलाई पनि त पुष्टि त गर्छ नि त होइन। अब अहिले प्राधिकरणबाट तपाईँलाई चाहिँ नि खास गरी हटाउँदा ऊर्जा मन्त्रीलाई, अनि प्रधानमन्त्रीलाई सुरुमै हुने लाभ चाहिँ के रहेछ? तपाईँले चाहिँ उहाँहरूलाई हुने लाभ चाहिँ के पुरा गरिदिनु भएन? जनताले जान्न चाहेको प्रश्न यो हो, तपाईँबाट चाहेको जवाब चाहिँ यो जान्न चाहेको
होइन, मैले देशको लागि संस्थाको लागि चाहिँ काम गर्दाखेरि सबैको लागि लाभै छ नि त, होइन?
हो। तर उहाँहरूलाई चाहिँ के लाभ भयो?
प्रधानमन्त्री मन्त्रीदेखि लिएर जनता देश सबैलाई लाभ हुने नै काम गर्ने हो, होइन?
हजुर,
त्यो काम गर्दाखेरि सबैको लाभ हेर्नु पर्यो। उहाँले पनि त्यस्तो चाहिँ त्यस्तो किसिमले भनेको जस्तो मलाई लाग्दैन।
ऊर्जा मन्त्रीको कुरा सुन्नु भएन, मैले चाहेँ भने कुलमान घिसिङलाई 10 मिनटमा म हटाइदिन सक्छु भनेर 2-3 दिन अघि मात्रै बोल्नु भएको छ। तपाईँको कानसम्म परेन त्यो कुरा?
चाह्यो भने भनेको छ नि त, चाहेको छैन नि त, चाह्यो भने भन्नुभएको छ।
त्यो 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 भाषै आउँदैन जबसम्म मान्छेले चाहँदैन नि अन्तर्स्करणबाट, भित्र मनमा कुरा नखेल्दाखेरि, हटाउ हटाउ भन्ने खालको नियत भित्र पैदा नहुँदाखेरि त त्यो को मुखमै आउँदैन त्यस्तो कुरा त, त्यस्तो लाग्दैन तपाईँलाई?
त्यो त्यसरी नेगेटिभली नसोचौँ, अब सबै कुरो पोजिटिभली जाउँ।
हजुर, तलब भत्ता खाएपछि प्राधिकरणका पदाधिकारीले काम गर्नु पर्यो, खै काम गरेको, खै बिल देखाएको भनेर पनि उहाँले त्यही बेला चाहिँ बोल्नु भएको छ। के भन्नुहुन्छ?
होइन, मैले सबै कुरा क्लियर गरेको छु।
हजुर,
यो बिल प्राधिकरणको कार्यकारी निर्देशकले काटेको पनि होइन। प्राधिकरणको चाहिँ बोर्डमा चाहिँ सचिव पनि हुन्छ, अर्थ सचिव हुन्छ, ऊर्जा सचिव हुन्छ, मन्त्री हुन्छ, अरू चारजना बोर्ड मेम्बरहरू हुन्छन्।
हजुर
उहाँहरूले बसेर यो बिल ठिक छ, बिल चाहिँ काट्नुपर्छ भनेर काटेको बिल हो, यो संस्थागत रूपमा गएको बिल हो, यो बिल ठिक छ भनेर हामीले बारम्बार भनिरहेछौँ। विभिन्न निकायले पनि त्यही भनिरहेछ।
हजुर,
भनेपछि अब त्यसमा हामी विवाद गर्नुपर्ने अवस्था छैन।
ठिक छ। म अब अलिकति तपाईँलाई पछाडितिर लान्छु। जस्तो 2078 सालको स्थानीय तहको निर्वाचनमा माओवादीको चुनावी पोस्टरमा प्रचण्ड, जनार्दन शर्मा र त्यस पछाडि तपाईँको फोटो राखिएको स्थिति थियो। यो फोटो पनि मैले यहाँ प्रिन्ट गरेर ल्याएको छु, तपाईँलाई थाहा छ यो, होइन? अनि यसमा चाहिँ तपाईँले आपत्ति जनाउनु भयो अनि पोस्टर लगतै सचियो पनि, तर तपाईँको सफ्ट कर्नर माओवादीप्रति छ भन्ने कुरा धेरैलाई यो कता कता यो लाग्छ पनि, यो अनुमान पनि उहाँहरूले गर्नुहुन्छ र त्यो खालको चाहिँ नि छनक पनि उहाँहरूले पाउनुहुन्छ धेरै आम जनताले। अब यो पदबाट बिदा हुनुभयो भने सम्भवतः तपाईँको एउटा राजनीतिको बाटो पनि खुल्ने अनुमान गरिएको स्थिति पनि छ। 9 महिनापछि तपाईँको स्वतः कार्यकाल सकिँदै पनि छ। त्यस पछाडिको फर्दर स्टेपमा तपाईँले कहीँ कतै आफ्नो पाइला चाहिँ राजनीतिक रूपमा अगाडि बढाउनुहुन्छ कि भन्ने खालको अनुमान पनि गरिएको छ। अब हाम्रो हिसाबले र जनताको हाम्रो हिसाबले पनि तपाईँ राजनीति यदि आउनुभयो भने जनताले एक दुई पटक तपाईँलाई अवसर पनि दिन्छन् होला भन्ने पनि लागेको छ, किनभने तपाईँले प्राधिकरणमा रहेर जुन खालको एउटा पर्फर्मेन्स देखाउनु भयो, जुन जनताका लागि काम गर्नुभयो, त्यसलाई विश्लेषण गर्ने हो भने त्यो अवस्था पनि रहला। अब नयाँ राजनीतिक यात्रा सुरु हुँदैछ। अब यो थाहा हुँदाहुँदै तपाईँलाई बोल्न चाहिँ किन गाह्रो भएको अहिले भन्नुहोस् त?
यस्तो हो, अब यो मैले त्यो
जे हो त्यो कुरा स्पष्ट किन भन्न नसक्नु भएको?
फोटोको बारेमा मैले आफ्नो स्टेटमेन्ट पनि मैले प्रेस विज्ञप्ति नै दिइसकेको छ, उहाँले पनि आफ्नो स्टेटमेन्ट दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ, ठिक छ।
कतैबाट गयो त्यो अर्को पार्ट होला। अब म चाहिँ एउटा प्रोफेसनल्ली काम गर्ने व्यक्ति, मैले सबै पार्टीको प्राइम मिनिस्टर हुँदाखेरि मैले काम गरेको छु।
हजुर। हजुर,
प्रचण्डको पालोमा 9 महिने कार्यकालमा पहिलोचोटि अपोइन्टमेन्ट भयो हो, त्यो चाहिँ त्यो सुरुमा उहाँले राइट म्यान भनेर सेलेक्सन गर्नुभयो।
हो,
जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई ल्यायो भने राम्रो हुन्छ भनेर गर्नुभयो। त्यसको लागि उहाँहरूलाई धन्यवाद है। उहाँहरूले ल्याउनु भयो, मैले काम पनि गरेँ। त्यसको मतलब म माओवादीसँग जोडिएर बसिरहनुपर्छ अथवा माओवादी हो भनेर त्यो व्याख्या गर्न मिल्दैन। पछिल्लो चरणमा म डेढ वर्ष चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवासँग काम गरेँ, उहाँसँग कम्फर्टेबल्ली काम गरेँ, राम्रोसँग काम गरेँ।
हजुर
त्यसपछि त्योभन्दा अगाडि अझ 2.5 वर्ष म वर्तमान प्रधानमन्त्रीसँगै काम गरेको छु, एमालेको होइन, सबैसँग मैले चाहिँ काम गरेको छु, मन्त्रीहरू विभिन्न मन्त्रीसँग काम गरेको छु। त मैले त आफू त्यहाँ संस्थामा भएसम्म मैले कुनै पार्टी, त मेरो कर्मचारी पनि कुनै पार्टी मैले हेरेको छैन। मैले कस्तो को मान्छे राम्रो छ, पार्टी भन्ने कुरा त्यो मैले कसैलाई पनि हेरेको छैन।
हजुर,
त्यो कर्मचारीको हिसाबले right man in right place भनेर मैले आफूले पनि त्यसरी सेलेक्सन गरेको छु। कुनै पार्टीसँग मेरो त्यस्तो एफिलिएसन भएर मैले गरेको छैन।
ठिक छ,
अब चाहिँ तपाईँले भन्नुभयो अब चाहिँ एक्जिट भएपछि के गर्ने भन्ने कुरा त मेरो पर्सनल लाइफको कुरा भयो। पर्सनल लाइफमा म यो पार्टीमा जाने कुरा अथवा कुनै सामाजिक काम गर्ने कुरा अथवा आफैले केही चाहिँ प्रोफेसनल काम गर्ने कुरा अथवा केही गर्ने कुरा मेरो चाहिँ व्यक्तिगत जीवनको कुरा म अहिले यो प्रोजेक्ट गरेर तर म कुनै पार्टीसँग एफिलिएसन छैन, यो प्रष्ट कुरा होइन।
ठिक छ। तर तपाईँ त जनतासँग भिज्नु भएको, जनतालाई तपाईँको व्यक्तिगत जीवनसँग पनि धेरै चासो छ, त्यसकारण जनतालाई त एउटा चासो त हुन्छ नि। अब कुलमान घिसिङको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्ने खालको।
म देशको लागि मैले चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने अवस्थासम्म देशको लागि जे गर्दाखेरि कन्ट्रिब्युसन हुन्छ त्यही गर्ने हिसाबले म अगाडि बढ्छु।
हजुर,
र मैले अलि तपाईँ एउटा कुरा चाहिँ अहिले पनि प्रश्न के भन्छु म, अहिले कुनै पनि पार्टीसँग म एफिलिएट भएर अथवा त्यो पार्टीको सपोर्टमा मैले के पनि काम गरेको छैन, कसै कुनै पनि पार्टीको, म प्रोफेसनल्ली काम गरेको छु।
अहिले तपाईँले ठिक छ, प्राधिकरणको प्रबन्ध निर्देशक हुँदाखेरि त तपाईँले यति धेरै काम गर्न सक्नुभयो यो देशका लागि भनेपछि भोलि मानव ऊर्जा मन्त्री हुनुभयो भने त योभन्दा बढी तपाईँले एफोर्ट लाएर बढी काम गर्न सक्नु होला नि, होइन?
अब हुने कुरा त प्रधानमन्त्री नै भयो भने राम्रो हुन्थ्यो होला नि त, होइन?
राम्रो हुन्छ। हजुर,
हुने भयो भने त्यो पनि अवस्था आयो भने त राम्रै होला, होइन? त्यो त तपाईँहरूको उसको लागि त चाहिँ धन्यवादै दिनुपर्छ।
ठिक छ। अलिकति अब म भारत र बङ्गलादेशसँगको ऊर्जा व्यापारको सन्दर्भमा पनि म यहाँ जोडिहाल्छु है। अब ऊर्जाको ठुलो माग यति बेला भारतमा छ, तर भारतमा बिजुली बेच्न चर्को छ भन्ने पनि बुझिन्छ, धेरै झन्झटहरू छन् भन्ने कुरा पनि सुनिन्छ। भारतमा बिजुली कति र कसरी बेचिरहनु भएको छ यसबारे बताउनुहोस्।
अब भारतमा अहिले चाहिँ हामीले करिब 945 मेगावाटको हाम्रो चाहिँ के अरे 51 मेगावाट हो के अरे स्वीकृति थियो।
हजुर,
अब यसपालि हामीले करिब 900 मेगावाट त सुरु गरि नै सकेको हो, तर अब यो ड्यामेजको कारणले हामीले कम अहिले चाहिँ अलिक कम छ। अब भारतमा बिजुली नै एक्सपोर्ट हुँदैन, निर्यात हुँदैन, भारतले किन्दै किन्दैन भन्ने यो जुन एउटा पर्सेप्सन पहिला थियो त्यो ब्रेक भएको छ। हामीले सुरु त 39 मेगावाटबाट सुरु गरे हो नि भारतमा एक्सपोर्ट गर्ने, तर त्यो बढ्दै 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 अहिले चाहिँ 1000 मेगावाटको आसपासमा पुग्यो नि त। अब नेक्स्ट इयर हामी 1500-1600 मेगावाटमा पुग्छौँ भनेपछि त्यो बिस्तारै बढ्दैछ र त्यो गर्नको लागि हामीले धेरै प्रयास गरेका छौँ।
हजुर
अब त्यहाँ चाहिँ विभिन्न मिटिङहरूमा विभिन्न चाहिँ हाम्रो सचिव लेभलको अब प्रधानमन्त्रीहरू चाहिँ भिजिटको बेलामा त्यो सबै एजेन्डाहरू हामीले चाहिँ पुस गरेर अगाडि बढेको छ नि त। 10 वर्षमा 10,000 मेगावाट को चाहिँ एउटा एग्रिमेन्ट भयो प्रचण्डको पालामा चाहिँ भारत पुग्दाखेरि, अनि त्योभन्दा अगाडि चाहिँ शेरबहादुर देउवा जाँदाखेरि यो जोइन्ट भिजन स्टेटमेन्ट भनेर यो ट्रेडकै विषयलाई फोकस गरेको थियो, बङ्गलादेशसम्म चाहिँ ट्रेड लाने भनेर त्यो हामीले त्यो एग्रिमेन्ट गरेका थियौँ र विभिन्न एग्रिमेन्टहरू भएको छ र त्यो चाहिँ प्र्याक्टिकल्ली पनि अगाडि बढेको छ।
हजुर।
अब बङ्गलादेश हुँदै हुँदैन भन्थ्यो, 40 मेगावाट भयो भने हुने भयो नि त, होइन? 40 मेगावाट चाहिँ एक्सपोर्ट गर्नु भनेको त्यसले तपाईँको चाहिँ financial part, legal part, technical part सबैलाई क्लियर गर्छ। त्यसले 40 मेगावाटले अब 40,000 मेगावाटलाई पनि बाटो खोल्छ। त्यो भएको हुनाले यो कुरा चाहिँ अब बिस्तारै यो रिजनल मार्केटमा जाँदैछौँ हामी। यो रिजनल मार्केटमा जानलाई
तर नेपालको कुनै पनि प्रोजेक्टमा चिनिया ठेकेदारले चाहिँ नि काम गरे भने पनि त्यो प्रोजेक्ट चाहिँ बिजुली, त्यो प्रोजेक्टको चाहिँ बिजुली नकिन्ने भनेर भारतको एक खालको एउटा नीति नै हो कि प्रष्ट रूपमा देखिने गरेको।
यो पहिलो कुरा चाहिँ
उदाहरणका लागि हामी माथिल्लो तामाकोसीलाई लिउँ न।
होइन, पहिलो कुरा के हो भने कुनै पनि दुई देशको चाहिँ डिप्लोमेटिक रिलेसन सधैँ एउटै रहँदैन है।
हजुर
अहिलेको रिलेसनको कारणले उहाँहरूले चाहिँ चाइनिज इन्भेस्टमेन्ट भयो भने हामी त्यसको चाहिँ प्रोजेक्ट नल्याउँ भन्ने उहाँहरूको प्रष्ट पोलिसीमा छ।
हजुर
तर त्यो हुँदा पनि हामीलाई अहिले त्यसले असर पनि गरेको छैन, किनभने हामीले त्यो चाइनिज कन्ट्र्याक्टर इन्भेस्टमेन्ट भएको प्रोजेक्ट नेपालमै खपत गरेका छौँ।
हजुर
नेपालमा हाम्रो खपत पनि त बढिरहेछ नि, र बाँकी प्रोजेक्टहरू हामीले एक्सपोर्ट गरेका छौँ, के फरक पऱ्यो त्यसमा, होइन? अब बिस्तारै त्यो चाइना इन्डियाको रिलेसन पनि अहिले चाहिँ वर्ल्डमै हेर्नुहोस् न सिनेरियो चेन्ज भइरहेछ, त्यो हुनासाथ त्यसमा चाहिँ त्यो पनि चेन्ज आउँछ। त्यो भएको हुनाले यसलाई चाहिँ पर्मानेन्ट चाहिँ यसलाई यसै रहन्छ, भारतले यसरी रेस्ट्रिक्सन गर्छ भन्ने नहेरौँ। हिजो चाहिँ भारतमा बिजुली नै नेपालको बिजुली जाँदैन भन्थ्यो, आज गयो। बिस्तारै सबै कुरा ओपन हुन्छ। रिजनल मार्केट भनेको भारतको पनि डिमान्ड धेरै बढिरहेछ, उहाँहरूलाई पनि आवश्यक छ क्लिन इनर्जी, ग्रिन इनर्जी। यो सबैको लागि विन विन सिचुएसन हो। भोलि चाहिँ यो बिमस्टेक ग्रिड बन्दैछ, बिमस्टेकको भोलि थाइल्यान्डले पनि किन्न सक्छ नेपालको विद्युत, होइन?
हजुर
थाइल्यान्डमा चाहिँ ग्रिड जोड्यो भने अब इन्डियाले अहिले थाइल्यान्डसम्म सिङ्गापुरसम्म जोड्ने भनेर अन्डर the C कुरा गरिरहेछ, अब म्यानमारको कुरा गरिरहेछ। भनेपछि यो त जहाँ पनि जान सक्छ। यो रिजनल ट्रेड भनेको त्यही हो। अब युरोपमा एउटै ग्रिड छ, होइन? फ्रान्सले कहाँको विद्युत खपत गर्यो भन्ने त केही थाहा नै हुँदैन, उसले चाहिँ ट्रेड गरेर हुन्छ। जता जता घाम लाग्छ त्यसले घामले दिन्छ, विन्ड लाग्छ विन्डले दिन्छ, हाइड्रो आउँछ हाइड्रोले दिन्छ, जता पनि जान सक्छ। विद्युतको ट्रेड भनेको यो एकदमै सिमलेस पावर फ्लो भयो भने यो ठुलो ट्रेड हुन्छ।
हजुर, ठिक छ। म यहाँनिर अर्को सन्दर्भ जोडिहाल्छु। जस्तो अब नेपालको सहरी क्षेत्रमा अधिकांशले एलपी ग्यासमा खाना बनाउँछन्, पकाउँछन्, होइन? अनि बिजुली पोहोरसम्म चाहिँ खेर गएका खबरहरू पनि हामीले सुनेका थियौँ। तपाईँले कम्तीमा एउटा इन्डक्सन चुलोको उद्योग खोल्न लगानी गर्ने अनि हरेक घरमा चाहिँ इन्डक्सनमै खाना बनाउन पुग्ने गरी बिजुली दिने हो भने हालका लागि त नेपालको बिजुली नेपालमै खपत हुन्थ्यो होला नि। यसका यति सजिलो चाहिँ काम चाहिँ किन गर्न नसकिएको?
होइन, इन्डक्सनको विषय अहिले पनि इन्डक्सन प्रमोसनै भइरहेछ, धेरैजसो घरमा इन्डक्सन प्रयोग नै भइरहेछ। मेरै घरमा पनि प्रयोग गर्छौँ, अलिक ग्यास पनि राख्छौँ, सबैले गर्छन्, होइन? इन्डक्सन अब बिस्तारै पेनिट्रेसन रेट बढ्दैछ, होइन, इन्डक्सनको।
हजुर
अब बिजुलीको रेट पनि हाम्रो महसुल पनि सस्तो छ। महसुल ग्यासभन्दा करिब चाहिँ 30%ले हाम्रो चाहिँ खाना पकायो भने 30-40%ले सस्तो छ, त्यो छँदैछ। अब हामीले यो इन्डक्सन प्राधिकरणले चाहिँ फ्याक्ट्री राख्ने पनि होइन, इन्डक्सनको फ्याक्ट्री राख्ने प्राइभेट सेक्टर छँदैछ, यहाँ राखेकै छ, बाहिरबाट पनि आएको छ।
हजुर।
यो त प्राइभेट सेक्टरले प्रमोसन गर्ने हो नि। जब मार्केट क्रिएट भएपछि प्राइभेट सेक्टर आइहाल्छ। हामीले चाहिँ चार्जिङ स्टेसन पनि देशभरि हामीले राख्नुपर्ने होइन, त्यो मार्केट चाहिँ प्राइभेट सेक्टरलाई दिने हो। प्राइभेट सेक्टर ओपन गरेका छौँ हामीले। त्यो भएको हुनाले इन्डक्सन फ्याक्ट्रीहरू आउँछ यो, किनभने मार्केट क्रिएट भएपछि त्यो आइ नै हाल्छ। र सबभन्दा हामीले गर्ने कुरा चाहिँ यो सबभन्दा महत्त्वपूर्ण चाहिँ रिलायबल क्वालिटी सप्लाई दिनुपर्छ।
यसबिचमा अब तपाईँलाई ट्रान्सफर्मर बढी खरिद गरेको भन्ने खालको आरोप पनि लाग्यो, होइन? खरिदमा चाहिँ नै बढी ध्यान गयो कुलमान घिसिङको भनेर समाचारहरू पनि सार्वजनिक भयो। तपाईँको ध्यान चाहिँ खरिदमै बढी गयो हो?
पहिलो कुरा चाहिँ विद्युत प्राधिकरणको चाहिँ एसेट म्यानेजमेन्ट है, एसेट म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ कुनै पनि बाहिर बसेको पोलिटिकल पार्टी अथवा पोलिटिकल लिडरसिपले अथवा कसैले बोल्ने, मिडियाले बोल्ने विषय होइन है।
हजुर।
त्यो चाहिँ प्योरली हाम्रो टेक्निकल र कमर्सियल हिसाबले हामीले कति चाहिँ स्टोर गर्नुपर्छ, कति रिजर्भ राख्नुपर्छ भन्ने विषय हो नि त। मैले तपाईँले प्राइभेट त होइन, मैले 100वटा ल्यापटप किन्नु पऱ्यो भने आज ल्यापटप किन्नु पऱ्यो भने मैले त टेन्डर गर्नुपर्छ, 6 महिना टेन्डर गर्न लाग्छ, त्यसपछि बनाएर आउँछ, त्यसपछि मात्रै गर्दाखेरि मलाई 2 वर्ष सामान ल्याउनलाई लाग्छ। त्यतिन्जेलको लागि हामीले सधैँ स्टक राखिरहेको हुन्छौँ। र ट्रान्सफर्मरको केस पनि त्यस्तै हो। ट्रान्सफर्मरको केस भनेको अहिले चाहिँ अस्ति मैले एउटा पत्रिकामा देखिरहेको थिएँ 20 अरबको स्टक भनेर है, 20 अरबको ट्रान्सफर्मर स्टक हुन्छ हामीसँग।
हो,
मैले डिटेल चाहिँ के के हो त अहिलेको स्टक के हो त भन्दाखेरि 27 करोडको स्टक रहेछ मसँग, 27 करोडको स्टक, 20 अरब।
कहाँ 27 करोड, कहाँ 20 अरब।
त्यस्तो फेब्रिकेटेड चाहिँ न्युज आएर हुन्छ।
हजुर
र मसँग चाहिँ कम्तीमा पनि 10% मेरो टोटल चाहिँ इन्स्टलेसनको 10% मैले रिजर्भ राख्नुपर्छ। किनभने ट्रान्सफर्मर अस्ति नै डिजास्टर भयो हेर्नुहोस्, करिब करिब 200वटा ट्रान्सफर्मर देशभरिमा ढल्यो, कता कता पुग्यो कता पुर्यो थाहा छैन होइन। त्यो 200वटा ट्रान्सफर्मर मसँग नभएको भए के हुन्थ्यो भन्नु त, त्यो त महिनौ आउँदैन, मैले टेन्डर गरेर कहिले ल्याउने त होइन।
हजुर
फटाफट हामीले राख्यौँ, रिस्टोर गऱ्यौँ, दसैँ अगाडि हामीले बत्ती दियौँ होइन। त्यो मात्रै होइन, देशभरि विद्युतीकरण भइरहेको हुन्छ। दिनमै मेरो चाहिँ करिब 50, 60, 100वटा ट्रान्सफर्मर चाहिँ जडान भइरहेको हुन्छ होइन। यहाँ काठमाडौँभित्र पनि एउटा चाहिँ ट्रान्सफर्मर हुन्छ, त्यो ओभरलोड भइसक्छ, अनि त्यहाँ अर्को थप्नुपर्ने हुन्छ, अनि कहाँबाट ल्याउने? त्यो त हाम्रो करिब 10% भनेको 50,000 ट्रान्सफर्मर 10%मा 5,000 जति हामीले स्टक राख्नुपर्ने हो देशभरिको लागि।
हजुर
तर हामीसँग स्टक अहिले कति छ भन्दाखेरि 600-700 भन्दा बढी स्टक छैन।
त्यो हाम्रो डेफिसिटमा गइसक्यो, त्यो त गएको गएकै हुन्छ, आएको आएकै हुन्छ, कहिले अलिकति बढी हुन्छ।
हस्
यस्तो चिजलाई र अर्को कुरा यहाँ फोटो देखाउँछ कस्तो भने हाम्रो ट्रान्सफर्मर वर्कसप छ नि, हाम्रो ट्रान्सफर्मर वर्कसप देशभरि छ, हामी नै बनाउँछौँ, बिग्रेको ट्रान्सफर्मर हामी नै बनाउँछौँ, हेटौँडामा बनाउँछौँ, यो खरिपाटीमा बनाउँछौँ। त्यो वर्कसपमा बिग्रेको ट्रान्सफर्मरहरू ल्याएर राख्छ, उनीहरूले बनाउँछ, बनाएर पठाउँछ। त्यो बिग्रेको कुनै चाहिँ बन्दै बन्दैन, त्यो थोत्रे ट्रान्सफर्मरलाई लिलाम गर्नको लागि हामी छुट्याउँछौँ। त्यसको फोटो देखाएर अनि ट्रान्सफर्मर चाहिँ यति किन्यो, यति चाहिँ बिगाऱ्यो भनेर हुन्छ भनेको। बिग्रेको ट्रान्सफर्मर हामीले चेन्ज गरेर ल्याउँछौँ त्यहाँ, अनि त्यो राखेकोलाई देखाएर ए ट्रान्सफर्मर त खतम, त्यो ट्रान्सफर्मर कहाँ त्यहाँ झाडीमा राख्यो रे कता। ट्रान्सफर्मर भनेको चिज फेरि बाहिरै राख्ने हो, पोल पोलमा हुन्छ नि ट्रान्सफर्मर। कहिले पनि हामीले सेट बनाएर ट्रान्सफर्मरलाई उ गरेर राख्ने होइन, त हामी बाहिरै राख्ने हो, ओपन सेटमै राख्ने, त्यसले केही गर्दैन त्यो होइन। ओपन सेटमा राखेको ट्रान्सफर्मरहरूलाई ए बिगाऱ्यो, यस्तो गर्यो, उस्तो गर्यो, हामीसँग त्यो सब त्यो बुझ्दै नबुझ्ने कुन सामान कति स्टक राख्नुपर्छ भनेको प्योरली हाम्रो म्यानेजमेन्टले टेक्निकल्ली फाइनेन्सियल्ली सबै हिसाबले राखेको हुन्छ, अडिटरले चाहिँ अडिट गरेको हुन्छ त्यसमा।
हस्
अब यस्ता विषयहरू, यो नाजायज विषयहरूलाई बाहिर ल्याएर चाहिँ एउटा चाहिँ गलत मेसेज दिन खोज्नु त्यति राम्रो होइन।
हस्, यस विषयमा क्लियर गर्नुभयो। र यो आज विशेष दिन तिहारको यस अवसरमा लक्ष्मी पूजाको दिन हामीसँग संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो शुभ दीपावलीको धेरै धेरै शुभकामना पनि।
ल, यहाँलाई पनि धेरै धेरै र शुभ दीपावलीको यहाँलाई पनि सम्पूर्ण टिमलाई र सम्पूर्ण नेपाली जनताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कूलमान घिसिङ। आज यो विशेष दिनमा उहाँसँगको यो संवाद यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। समसामयिक केही विषयमा उहाँमाथि उब्जिएका प्रश्नहरूका सन्दर्भमा र सँगसँगै यो लक्ष्मी पूजाको विशेष दिन उहाँलाई सम्झिने गरिन्छ, सारा नेपालीहरूले सम्झिने गरेका छन्, त्यही सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। यो विशेष कुराकानी सँगसँगै आजलाई सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। नमस्कार।